मेरो आँखा के भएको क्या हिजो यस्तो दुखेको छ। मेरो लुगा भिजेको हेर्नु। आफूले चाहिँ पानी पनि खाएको छैन यिनीहरू। कति दिन भयो हाम्रो खोर्सानी नसुकाएको। के बोल्नु, काम गर्दैछु। सुरज त गुन्द्रुकको झोल नखाने अरे।
आउने भए भन्नु, उसो भए हामी आफै जान्छौँ।
आफै आउनु, आफै आउनु, म त दिन्न। हामीलाई दिउरा चटपटै। साथीहरू, सलिनाले पकाउनु भएको लाई पनि हाल्नु भएको। दुई ठाउँमा सरेर खायो भने दुईटा बुढामा गएर खाने। निस्के। चिल्लाके। आउनु भएको थियो कि मासु नै दिएको थिएन हामीले। यहाँ जिउ गर्नु खुट्टामा।
ला, कति ज्ञानी।
भाग्यमा ल्याउनु, ल ठुलो ठुलो भात। गुड मर्निङ साथीहरू, आज नि हजुरहरूलाई मेरो नयाँ दिन अनि मेरो नयाँ भिडियोमा स्वागत छ। र हजुरहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने आशा लिएको छु। र म पनि छु, कति धेरै चिसो। तपाईँहरूको मायाले गर्दा एकदमै आराम कुशलै छु। र साह्रो हाम्रो कुखुराको मैले बन्द गरेँ नै छु क्या कुखुरालाई। छु बिहानै निस्किगएछ अनि सुत्दाखेरि नगएछ। हाम्रोमा चाहिँ यति धेरै शीत झर्छ। मेरो आँखा के भएको क्या हिजोदेखि कस्तो दुखिरहेछ। अनि बिहानै शीत लाउनु भनेर। कस्तो दुखेको छ त। सुँगुर चारो बसाएर मेरो सुँगुर कराएर मर्नु लाग्यो। बाख्राले सबै हाम्रो बिदाले यसरी खाइसकेछ। हामी हिजो डुल्नु गएको बेला मैले त चारो निकाल्दैछु। सबै बाख्राले आम्मामा कति धेरै खाइसकेछ बिदाले त। यस्तै हुन्छ क्या साथीहरू, डुल्नु जाँदा। सागबारी यता छ, शीत छ्याप्पै झरेको छ। अब म यहाँ चारो निकाल्छु। शीतले जुर्लुम्मै। यस्तो छ सुँगुरको मासु खानु, हातै कक्री गयो साथीहरू। यो बङ्गुरको मासु खानु चाहिँ यस्तो गाह्रो छ। अझ चाहिँ हाम्रो आमाहरू पनि आउनुहुन्छ होला शीतमा चारो निकाल्नु। जिन्दगी फुल सम्झे आया, फुलै हो आया। जिन्दगी फुल सम्झे फुलै हो, जस्तो सोच्यो उस्तै हो जीवन। लगाइराख्नुपर्छ। कराएर मर्नु लाग्यो। सुँगुर चाहिँ मेरो आगो झनै मरिरहेछ। मेरो लुगा भिजेको हेर्नु है, बिहानै चारो खोज्नुको परिणाम त मेरो आँखा के भएको। आमा, मेरो लुगै। कसले मेरो झारू पक्रिँदै थियो? ए, दाना उठेको सुरज। मेरो आँखा हिजोको भन्दा कस्तो छ? मेरो आँखा हेर्नु त कस्तो छ? के को मेडिकल त धामी पहिला लाउनुपर्छ, धामी पहिला लाउनुपर्छ। सलिना।
आफूले चाहिँ पानी पनि खाएको छैन, यिनीहरू त कति चाहिँ दिनु म। आफूले पानी खाएको छैन, कति छिटो यिनीहरू भोकाउँदो रहेछ।
क्यामेरा चाहिँ नछोड्ने।
डेली भ्लग हो के के रिस उठ्ने सुरज ढुराजे त जतिखेर बोले पनि रिस मात्रै उठाउनुहुन्छ। सलिना साग टिप्नु कति दिन भयो हाम्रो खोर्सानी नसुकाएको। यहीँ छ त खोर्सानी। यहाँ चाहिँ के रहेछ? केही रहेनछ। मेरो पानीपुरी पनि नसुकाई, पानीपुरी सुकाउँछु अब। ए भगवान्, भिडियो बनाउनु भएको के?
भिडियो बनाएर। या you're right.
कस्तो खालको भिडियो हेरौँ?
सबै खालको
भ्लग कि मिनी भ्लग?
Vlog, reels
reels. साग टिपेर ल्याउनु भएछ सलिनाजीले।
दुइटै। खसिसक्यो के को सलिनाजी?
हाम्रो तरकारी केले खाएछ?
खाएको हो?
छैन होइन, मासु यति छ नि।
अलि थियो जस्तो चाहिँ लागेको थियो मलाई।
हाम्रो मासु केले खाइदियो साथीहरू?
बिरालीले जुठो लाग्यो होला उसो भए।
हो र, त्यो खानु हुँदैन। सब।
अनि मिङमिङ चाहिँ यहाँ छ साँच्ची। आजको भिडियो देखाएको थिइनँ नि त मैले, परेको त मात्रै बनाएको।
ल आज चाहिँ फेरि म कट्टु लाउँदैछु। तर हामी तिनजना चाहिँ छौँ, खानै कतिखेर बनाएर खानु। मैले चाहिँ सुरजले सुँगुरको चारो हेर्न लगाएको।
बनाउने अनि हेर्नु न,
भिडियोहरूलाई हामी आफैले एक्सप्लोर गर्ने हो र यसलाई नमिठो चाहिँ भनेको छैन है। अझै हाल्नु बाँकी छ त्यो चाहिँ।
अँ यो नुन पनि हाल्नु चाहिँ पर्थ्यो, अघि नै म भ्याइनँ क्या।
केही फरक पर्दैन। यस्तो हो नि त साथी, त्यो तलको त गिलित गिलित भइसक्यो, माथिको भर्खर पाक्दैछ, तल गिलित
पल्टाउनु पो पर्छ त,
पल्टाउनु त पल्टाउँदैछु कि, तर गाह्रो हुँदैछ धेरै भएपछि।
पानी हाल्नु भएछ नि त। ल यहाँ चाहिँ सुँगुर चारो पाक्दैछ। भोलि त जानु त दिनुहुन्न शनिबार, मलाई चाहिँ भोलि त यतै बस्नु।
खै लु बोल्नु न लु।
के बोल्नु, काम गर्दैछु। साथीहरू मैले सुरजलाई चारो हेर्नु लगाएको यति पनि लगाइसक्नु भएको रहेनछ। के रिस उठ्ने हौ। भाँडा पनि अब भाइरल बनाउने भयो सुरजले।
हिजोको फोटो पनि माग तपाईँलाई मैले मागेको दिनुभएको छैन।
मलाई चाहिँ दिनभरि रिस मात्रै उठाउनुहुन्छ, के पठाइदिन्छ त नि।
सर्ट त एकछिन पनि मैले त्यो त्यत्रो 8 मिनट 10 मिनटको भिडियो पठाइदिएँ।
पनि तपाईँ नि त सलिना र म त बाँच्दैौँ न त नि। सलिना सुरज आएको 3 दिन भयो, कतिचोटि रिस उठाइसक्नु भयो भन्नु त।
ल धन्यवाद। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
सलिनाले पड्काउँछ अरे, पड्काउँछ तपाईँलाई।
रुन्छ
अस्ति झनै रुयो के गर्दा?
यस्तो गरेर ऱ्याम्काउँछु भनेको।
कहाँ हिँड्नु भएको? ए त त्यसले त हुरुरुरुरु बल्छ के। सुरज भोक लागेको छैन?
भोक लागेर के गर्नु?
चटपटे बनाउनु न। ल कोपी
किन चाहियो कोपी चाहिँ? कोपी म त लाउँदिनँ त कहिले।
ए खाऊ नि
नखाने हो, खाने भए म आफै खाइहाल्छु।
भुजा दाउरा होइन छ त, भुजा दाउरा खानु न सुरज, लिनु आउनु न, कसले ल्याइदिन्छ? भिडियो बनाउनु भएको
अनि त्यो तम्बा चाहिँ त्यो तम्बाको बाहिरको तम्बा कसको?
सुरजको होला।
ऊ माथि मेरो
कुनाको तपाईँको? त्यसो भए त्यो अर्को हाम्रो
खानु न
दाइले त बिहानै खानु हुँदै थियो।
लागि त्यो देखाउनु न, तपाईँले पनि यो देखाउनु।
भुजा साथीहरू।
यस्तो
सलिना, भुजा दाउरा नखानु?
न
ए जार खानु नि। साथीहरू सलिनालाई बिहानै बिहानै
तम्बा
यसरी बस्छ हाम्रो भात कतिखेर
म त जे पनि खाइदिन्छु बिहानै। ऊ चाहिँ मुख नधोई केही नखाने अरे, ब्रस नगरी। म त भात खाएपछि मात्रै ब्रस गर्छु भरे साथीहरू।
कतिखेर हामी
भात पाकिरहेको छ ट्याक्क। म त अहिले उठेको। मिनिङले चाहिँ बेलुकीको धन्दा गर्यो, घरहरू आँगन सोरिसक्नुभयो,
चारो लिएर आयो दुई बारी।
चारो लिएर आयो।
यति
के गर्नु हाम्रो कि दाइको नेट छ?
के हो पाउनु लाग्यो?
नदेखाउ न। तिम्रो उता छानेर सिकाउ न।
ए दाजु धामी बोलाइदिनु न,
धामी।
के भएको त थाहा छैन। सुरज
बाली चराएर ले।
उयो ल्याउनु, त्यो आगो टानी पठाउने, म भुस ल्याउँछु।
छिटो खाना बनाउनु।
कहाँ जानु नि?
के भन्ने कुरा थियो भने भनिहाल्नु, फोन गरेर म।
के घुम्न जाने कि नजाने? जाउँ न त घुम्न भाइ बहिनीहरूसँग।
आज नजानु।
अन्त भने जाँदिनँ, नजा भन्दा पनि जान्छु।
सोध्नुभयो के दिनुभयो भनेर। सलिना भर्खर उठेर भात मात्रै बसाएको छ, शक्ति
कति बज्यो?
11 बज्न लाग्यो। मलाई नै भोक लाग्छ।
ठिकै छ नि, 11 बजी बिहान मर्निङ नै छ होइन?
सुरज चाहिँ उठेर केही गरेको छैन ल, मैले चारो टिपेर ल्याएको पर्खिनु लागेको छु
12 बजी मात्रै अफ गरिदिनु होइन? मर्निङै छ।
भनेर पनि मेरो साथीहरूले म किन त्यसरी भन्नु छ्या।
भन्नु न त के त पत्याए त।
के भयो अरे कान्छी? छैन खाएको
हाम्रो मासु के खाएको हो?
बिरालो हेर न।
त्यो छोपेको थियो कि थिएन तपाईँले हेर्दा? मासु
धेरै छ।
छोपेको चाहिँ थियो कि थिएन तपाईँले हेर्दा?
छोपेको।
छोपेकै थियो।
बन्द भित्र होइन, खाना खाएर पनि जाने, खाना खाएर पनि जाने। त्यो छिटो छिटो छिटो
खाना त म पनि खाएको छैन कि जाउँ न हौ।
ए भन्नु तपाईँलाई नि चिन्छ क्या, के मलाई चाहिँ चिन्दैन भनेर हे गर्नुभएको।
बनाउनु खाना। तपाईँलाई भने पनि होइन, भाइले भने पनि, भाइले भने पनि,
सलिना भनेको उयो होइन बुनु होइन?
हजुर मेरो साथी अङ्कल
भाइले भने पनि सबैले चिन्दो रहेछ ऊ बुढीले चाहिँ।
सनिलालाई त म पहिलाको फ्रेन्ड पनि छ होइन?
सलिना।
तपाईँको सनिलाल हो, उहाँको सनिला, सनिला।
सलिना।
सलिना
ए मैले मिटिङ चाहिँ पुग्नुहुन्छ जस्तो मैले टार्गेट देखेको छुइनँ है दाजु र काका।
गोठालो गर्नुपर्ने कान्छी के भन्नु?
आज पनि छना बिनी त आउनु भएर कुट्नुहुन्छ है, छिटो छिटो गएर आउनु।
गोठालो गर्नुपर्ने अनि
ताछुडा सेसन ताङ्गा लाङ्गा सामचम्मे
कसरी मिलाउँदा न
खन बताने ngasa चाहिँ
कसरी होइन होला
काँगा ताछुडा से ओसनी पालु नि पालानि निन्को नि
त्यति चाहिँ क्या
ताछुडम जमेको नै ओसनी चाहिँ मिपुङ दासी
बाख्राको गु सोरिसकेको मैले,
खुकुरी कहाँ गोठालो आउँछु भन्नुहुन्छ, घरि घरि चाहिँ बाह्रको गु सोहोर्छ कि भन्नुहुन्छ।
अहिले सोरिसकेको कि अलि लेट आयो भने चाहिँ खोल्दै गर।
आउने सलिना एकजना बसाउने, अर्को भिडियोमा देखाउने। साथीहरू ओइ सुरज यहीँ
बट्टा पो खाने।
अँ सुरज त गुन्द्रुकको झोल नखाने अरे। नैदेखि कराएको है हिजो चारो दिएको र पनि।
दाइसा
ल एकचोटिमा पनि काट्नु सक्नु भएन त।
के रिस उठ्ने सुरज चाहिँ जतिखेर पनि रिसै मात्रै उठाउँछ क्या।
होइन त पछाडिबाट लिएर त राँगै छिन्ने गरी गरी गर्नु चाहिँ भयो लास्टमा।
घरिघरि त चुप लागेर बस्नु नि। घर चाहिँ अनि भत्किँदैन।
होइन स्केल हुन्छ नि त टक्क।
अँ तपाईँको स्केल टक्क हुन्छ खुकुरी।
ल हेर न त
के
स्कुल भर्खर घर जोगाएको भने क्या
स्केल। ल
म यो उसिनेर खाने हो क्या?
ल ल
यो घर त चट्टै पो काटिन्छ त नि। घर लिप्नु कस्तो हुन्छ भन्ने कुरा त छोरी मान्छेले थाहा हुन्छ भन्ने पनि के मान्छेले जतिको घरलाई कसैले माया गर्दैन नि थाहा छ। नभए घरले के कोट्याइ कोट्याइ बसिन्छ, हामी पनि छोरामा।
छोरी मान्छे घरको माया गरेको भने छोडेर जान्थ्यो होइन भाइ? कि कसो
हो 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 किन दाइ
कसले चाहिँ छोडी गयो?
छोडेर
भन्नु त?
कसले चाहिँ छोडी गयो?
होइन,
कसले चाहिँ?
अँ
फेरि छोरी मान्छेले घरको माया गरेर छोडेर जान्छ, छोडेर जान्छ। छोरा मान्छेले चाहिँ माया हुन्छ,
त्यो
अँ
छोरा मान्छे होइन बारम्बार होइन,
छोरा मान्छे धेरै त्यो बुढी खोजेपछि छोरी
हो सही हो हो एकदम
सदामा सदामा होइन रुकेर राखेको छ हो कि
छोरा मान्छेले पनि एउटा बुढीले नपुगेर 10वटा बुढीले पछि छोरी त जान्छ त नि।
हो
के रिस उठ्ने अनि केही भन्नु
घरको माया भने कहाँ छोडेर जान्छ होइन?
हो हो सही हो
राम्रो गर्नु पर्यो नि नछोरी जानुको लागि चाहिँ छोरी मान्छेलाई।
सही हो सही हो।
यसलाई नै फर्सी काटे जस्तो काट्छु है फेरि।
खोलिदेऊ न, लगाइदेऊ न।
भरे
ल क्या ल
कोदो छैन क्यारे,
हुन्छ अङ्कल,
लाउने भए भन, उसो भए हामी आफै जान्छ।
आफै आउनु आफै आउनु, म त गर्दिन्न। रिसै उठ्दो।
हामी आउने 5 बजी होइन?
के ल्याइदिनुहुन्छ?
पूजाको डल्ला।
हामी अब छोरी चेलीलाई के ल्याइदिनु, अब जे माग्नुहुन्छ त्यही ल्याइदिन्छु।
त्यो अस्तिको पानीपुरी चाहिँ बनाएर खाऊ न, कसले खान्छ?
हामीलाई दिउरा चटपटै ल्याइदिनु।
टिस्नीको
ल दिउरा चटपटे छोरी चेलीलाई गुड।
ल ल दिउरा चटपटे म बाख्रा लान्छु।
ल
अङ्कल हुन्छ जानु, म लगाइदिन्छु।
हजुर भरे म आइनँ भने म फोन गर्छु ल।
ए फोन गर्नु ल, हामी जान्छौँ, हाम्रो पनि उतै बाख्रा।
ल म आइनँ भने।
के आएन भने 1200 भइसक्यो त नि।
तपाईँहरू आउनुहुने कि नआउनुहुने? नआउनुहुने भने
खाना छैन क्या अनि अब तलको साथीहरू पनि आएको छ अरे।
बजार तपाईँहरू आउनु नआउनु हुने भने भन्नु है, हामी बाख्रा उतै लान्छौँ। हो
खोलिदिनु, उता जङ्गलतिर हालिदिनु न।
हुन्छ हजुर
बाछा सार अनि पानी एक गाग्री लग, यिनी पानी छ होइन, लग्थ्यो।
हजुर।
हामी ठ्याक 8 बजी, बेलुकी 8 बजी आउँछौँ।
ल है, जहिलेको तैँले दगुर्नु मात्रै काम, लखर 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 रिसेको ड्रामा आएपछि त म पनि जान्छु। हुन्छ अङ्कल, हुन्छ।
लु हिँड्नु त, अचार पिसेर आऊँ।
ल हामीले चाहिँ यो गट्टा पकाउनु लाग्यौँ। अनि दाजु र अङ्कलले चाहिँ आन्टी बजार जानुभएको छ नि त नि, अनि कराउनु हुँदैछ क्या मलाई, अनि मैले कराइदिएको साथीहरू।
लसुन काट।
गट्टा साथीहरू जाडो हुँदैछ। सलिनाले खाना पकाइसक्नु भएको छ, गुन्द्रुकको झोल,
ओइ त्यो झोल नै चिसो भएको भैया।
साग हो। हामी चाहिँ ला सरी तपाईँको मोबाइल झर्नुभयो। साथीहरू सलिनाले पकाउनु भएको भात, this is चामलको भात अनि this is
Rice. This is a rice. This is saag.
गुन्द्रुकको झोल सलिनाले पकाउनु भएको है।
गुन्द्रुकको झोल। Water is boiling, boiling starting now.
अनि यो चाहिँ अचार, अनि यो चाहिँ
Lemon. Lemon भन्छ अरे क्या सुरजले भनेको। ऊ पानी उम्लिसक्यो।
अनि यो, अनि सलिनालाई चाहिँ करेन्ट खानु मन लाग्यो अरे। साथीहरू हामी चाहिँ को कसको टाउमा हिजोको दुईचोटि खाइसक्यौँ हामीले एकचोटि।
दामी सामान त रिल्स यो चाहिँ
ल हामी चाहिँ खाना खानु लागेको।
बनाउनु बनाउनु त्यो केही हुँदैन,
सलिनालाई चाहिँ अब कति धेरै जाउँ।
जुम्छ। अलि यसो गर्नु न।
सलिनाको कराई चाहिँ कति ठुलो। लाई पनि हाल्नु भएको, तपाईँ लाउनु न, सुरज खाँदैन होला, म पनि खाँदिनँ होला, तपाईँ खानु न।
सुरज, सुरज
करेन्ट खानु हुने कि नखानु हुने?
भातसँग चाउचाउ खाने?
सुरज,
सुनी सुनी पनि बोल्दैन के।
सुरज। हाम्रो घरमा चाहिँ यस्तै हुन्छ है साथीहरू, फेरि लजाउने मस्किने ठस्किने मान्छे चाहिँ हाम्रो गाउँमा काम छैन होइन सलिना? अब
फेरि कस्तो सरेको त अनि
म सर्छु भन्ने थाहा थिएन तपाईँले?
टेक भात टेक छ भन्दै थिएँ, ट्याक्कै टेक्यो रिस उठ्ने।
सबै फेरि खुट्टामा रहेछ।
स्पेसल भयो भिडियो चाहिँ, स्पेसल भयो।
ए भिडियो स्पेसल हो।
आफूले चाहिँ भिडियो बनाएर आएको कि नबनाएर फेरि?
नबनाइ थियो।
म चाहिँ तपाईँ आउनुहुन्छ बनाउनु भनेको।
अब उसको खुसीले खानु दिनु नै।
सलिना दुई ठाउँमा सर्यो, दुई ठाउँमा सरेर खायो भने दुईवटा बुढामा गइन्छ अरे।
म तिन ठाउँ सर्छु त्यसो भए, तिनवटा बुढा।
ल सुरज के गर्नुहुने तपाईँ?
म सम्हाल्छु,
यो सुरज
बाँधेर राख्ने हो।
जिस्केको
लगाउँछ पनि पो त यस्तो हेर्नु फेरि नजिस्किनु भन्दैछु त है, यस्तो कुरामा जिस्किनै नजिस्किनु, अरू सबै कुरामा जिस्किनु।
यस होइन का, एकछिन मिल्छौँ यसरी, एकछिनमा बाँच्छौँ क्या, त्यस्तै छ भने। सबैभन्दा धेरै रिसाउने म, सबैभन्दा धेरै रिस उठाउने सुरज।
जाउँ न साथीभाइ।
केटी हो, के को केटी हो, भिनाजु
अनि न
छिटो खोल्नु न,
भेटी हो, जुत्ता लुकाउनलाई रेडी हो।
ल ऊ त्यहाँदेखि जानु ल।
यता पो लाने आज त।
र त अलिक मजाले त अनि आउनु पऱ्यो नि त। हो त्यहाँ बस्नु साथी साथी म खोइ त नि
काकाले पनि हराउनु भएको छ नि हामीलाई। सुरज तपाईँ बाख्राहरू लगेर परतिर आउनु ल, हामी माथिको झार्छौँ ल।
जाडो छ यस्तो छ डाइलग। ल ल ल यो चाबी बोक्नु त भरे त्यो जङ्गलतिर हराउँछ।
तपाईँ यो स्वेटरमा लाउनु त हराउँदैन, यो बाटै बाटो लानु न बाख्राहरू ल।
उनीहरू चाहिँ यताको बाटो जाने अरे, कहाँ आउँछ पर?
पर हामी झार्छौँ क्या, पर निस्केपछि अलिकति माथि कोदोबारी जस्तो देखिन्छ नि, हो त्यहाँ।
काकाको पनि उठाउनु पर्ने छ क्या।
अनि क्या काका पनि जानुभएको छ नि त, हराउनु भएको छ नि त।
यहाँ छ मिन्युङको
होइन
यताको बाटो पठाउँछ मलाई।
होम।
पछि गाउँ खेट्नु न खेट्नु, थाङ्दी बगल बगल भन्नु न। आज चाहिँ आन्टी बजार जानुभएछ, अङ्कल र दाजु उता जानुभयो। अनि मलाई बाख्रा खोल्नु लाउनु भयो अङ्कलले। अनि काकाहरूको बाख्रा पनि मै आज खोलिदिँदैछु साथीहरू। ल ल छ कि हाम्रोमा यति चिसो छ कि यतापट्टि हिमाल देखिन्छ कहाँ सलिना? यता यता अनि यता हिउँ झरेछ, अनि त्यही भएर चिसो न चिसो छ।
भिडियो बनाउनु थियो नि, आफैले फुल सिउरेको छ, यहाँ फुलको डाँख्ला किरा सम्झिहाल्यो क्या, लाप्रे किरा पो होला।
कसलाई त्यसरी हराउनु भएको इन्जोय?
गोरुहरूलाई।
के
मान्छेलाई मात्रै होइन, गोरुलाई पनि त्यसो भनेर।
करेक्ट पासपोर्ट मिलेन हौ, 11 पनि।
चिल्लाक्ने छिटो क्या, ओइ बाख्राहरू तल।
मिलेन त, 11 पनि लास्टमा होइन?
म उठ्दैछु साथीहरू,
यो ठुलो बी छ,
हेर्नु न त्यहाँ को नि त नि,
कसरी यहाँ चाहिँ अब हेर्न मिल्छ त?
गोठालामा हेर्नु यस्तो।
मिलाउनु न ठुलो सानो आफै। BEENURAI 11।
अब त्यो त्यस्तो चाहिँ कसरी मिलाइसक्नु त, त्यो त त्यहीँ हेर्नै पर्छ नि त्यहाँबाट।
जानु कन्टेन्ट निकालेको अरे।
अनि झगडा नगर, झगडा नगर न, अहिले थाहा भइहाल्छ नि तिमीहरूमा को पागल हो भनेर भन्छ।
अनि
अनि सुरजले एकजनालाई लु घर घर गएर हेरेर आइज त, म घरमा छु कि छैन भन्छ। अनि साला पागल भन्दै त्यो जान्छ होइन। त्यहाँबाट अनि फेरि यहाँ बस्नेले, अनि अब बस्नेले भन्छ अनि थाहा भइहाल्यो नि एकैछिनमा को पागल हो भनेर। फोन गरेर पनि त सोध्न सक्थ्यो त घरमा छस्, त घरमा छस् कि छैनस् भनेर।
कुकुली र अमरले गरेको होइन। मैले देखिरहेको थिएँ। ए कन्टेन्ट।
कुट्नै भनेर उसले क्यामेरा खोलेको साथीहरू, अनि कुटेको मैले।
आया साँच्चीकै तपाईँले अस्ति पनि त्यो भिडियो बनाएको गुइ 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 हल्लाउनु भयो र कम त देखेँ।
अन्त त उसकोमा के टिकटकमा 1 लाख भ्युज आयो साथीहरू, मैले कुटेको भएर।
तर मैले 500मा किनेको ल त्यो भिडियो चाहिँ साथीहरू, तर उसले पनि ल अनि मैले दिएर त्यहाँदेखि पनि पैसा डलर कमाउनु भएको छ ल सलिनाजी।
मैले 500 कमाएँ।
मम्मीले त मान्नु त हुँदैन, बोल्नु त छोड्नु भयो।
आया साँच्चीकै कुट्नु भएको
यहाँ चाहिँ कसले सुरजले कुटेको को आयो यहाँ कुट्नु चाहिँ? यहाँ कसले कुट्यो? सुरज आयो कि को आयो?
होइन? तपाईँ बोल्नुहोस् न।
ए
यस्तै छ।
ल हामी चाहिँ गोठालोदेखि आएर।
अब सानो सानो
कता लाउनु पर्ने भिडियो मेरो कन्फ्युज भयो।
खोइ कस्तो राम्रो फोटो पो आएछ सुरज, मलाई त नि दिनु न। ए फोटो जस्तै देख्यो। ल जाडो हुँदैछ हाम्रो चाहिँ, बाख्राहरू आधी आउनु भएको छैन साथीहरू। आज चाहिँ म सुरज र सलिनालाई खुवाउँदैछु। आज चाहिँ म साथीहरूलाई खुवाउँदैछु सुन र चाँदीको भात।
ए
आच्छा मेरो हात त।
टोक्सिहाल्यो
ल तपाईँलाई कतिको मनपर्छ अरे सुरज?
तर अलिअलिले चाहिँ केही पनि हुँदैन।
म त यही खाएर हुर्केको नि त।
तपाईँलाई?
एकछिनै सिगारेपछि सकिहाल्छ। मलाई मनपर्छ मिसाको चाहिँ एकदमै धेरै मनपर्छ, तर मकै मात्र चाहिँ मन पर्दैन।
अन्तिमको साउन्ड,
ल हामी चाहिँ आज यस्तो खालको खाना खान्छौँ।
अन्तिमको उयो गर्नु न, साउन्ड छ भने पठाउनु त, मेरो टिकटकै छैन, अब कहाँ खोज्नु?
आज त हाम्रो मम्मीहरू पनि आउँदै हुनुहुन्छ साथीहरू। ल आज हाम्रो खाना चाहिँ सुरज र सलिनालाई चाहिँ म खुवाउँदैछु सुन र चाँदीको भात। जाडो हुँदैछ, लुगा धुनु पनि त सकिँदैन हाम्रोतिर। मम्मीहरू आउनुहुन्छ। मम्मीले चाहिँ कुखुरा काट्न लाउनु भएको थियो साथीहरू, तर यो अलिकति सानो छ। सलिना यतिको कुखुरा खानु घिन लाग्छ कि लाग्दैन?
कस्तो घिन।
लाग्दैन? ल ठुलो पनि छ तर धेरैजना छैन नि त नि, ठुलो किन काट्नु? अरू पाहुनाहरू पनि आउनुहुन्छ साथीहरू। भाले भाले पनि होइन, सानो चल्ला पनि त होइन। अलिक लास्टमा मैले सलिनालाई सोधेरै काटेको ल। सलिनाले यतिको खानु घिन लाग्दैन भन्यो, अलिकति ठुलो काट्नु भनेको के को घिन हो भन्नुभयो। अनि त्यही भएर आउनुभएको थियो कि मासु नै दिएको छुइनँ मामीले सलिनालाई।
के मासु दिनै मासु दाइले झन् लेक्को लेक्कै गर्नुहुन्छ साथीहरू।
साथीहरू मेरो लुगा पनि धेरैजना पनि छुइनँ, त्यही भएर मैले चाहिँ यही काट्ने निर्णय गरेँ। आमाले चाहिँ ठुलो भाले काट है साथीहरूले, अब आउनुभएको पनि धेरै दिन भयो, अनि कुखुरा पनि नकाटी भन्दै हुन्थ्यो। आज चाहिँ आमाहरू पनि आउँदै हुनुहुन्छ। हामी चाहिँ आज अनि हामी घरमा चारजना, अनि तलदेखि पनि बधै आमा अनि दाजु मात्रै आउँदै हुनुहुन्छ। अनि सानै कुखुराले नि पुग्छ भनेर मैले सानै काटेको। अनि आज चाहिँ मैले ज्यान मारेँ, सरी।
मम्मी र भदै आउनुभएको?
दाजु तल सामान लिएर आउनुहुँदैछ।
बाहिर फर्किँदैछ भाइ।
के ल्याइदिनु भयो यहाँ आउनु त, के ल्याइदिनु भयो मलाई मेरो सायरमले?
अरे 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 अरे
मलाई माया गर्नु, यहाँ माया गर्नु।
छिन हजुर सेवा आमा।
यहाँ
सेवा सेवा भाग्यमानी ल।
हात म त मोबाइल हुन्छ।
छिनाले पनि माया गर्नु
ल आउनु आउनु ल।
है, मलाई जिउ गर्नु, जिउ उठ्नु उठ्नु, मलाई जिउ गर्नु। यहाँ खुट्टामा खोइ जिउ, काठमाडौँ गएर कतिको ज्ञान।
छिनाहरूलाई जिउ
यहाँ जिउ गर्नु खुट्टामा। हो
ल कति ज्ञानी।
भाग्यमानी हुनु। ल ठुलो ठुलो काठमाडौँदेखि आउनुभएको,
यता पनि यता पनि।
मलाई सेवा मात्रै गर्नु, जिउ गर्नु पर्दैन।
सेवा गर्नु। छिनालाई पनि ल जाउँछ त तपाईँ। यहाँ आउनु कहाँ छ?
ल बाबु यहाँ आउनु। चाउ चाउ
सानो ऊ बर्थडे थियो नि, ठिक। सायरै यहाँ आउनु। छिनाले होबा गर्नु।
सेवा
वा मलाई ल्याइदिनु भएको।
म त मोबाइल हुन्छ।
छिनाले होबा गर्नु। छिना
ए
फेरि ल
म त अझै 3-4 दिन नै छ हौ दाइ।
के ल्याइदिनु भयो? कसले ल्याइदिनु भएको यो?
गाडी चाहिँ मान्छे
चिप्स ल्याइदिनु भएको छ।
अब खासमा गर्नुपर्ने चाहिँ के हो दाइ? म त के मलाई त
पनि पातो
अझ नि
आमुदेल बाटो
म लिस खोइ खोइ लिस
ल झट्टै गयो।
ए
मलाई पनि।
हजुर
हौवा गर्नु, हौवा ल हौवा गर्नु।
खुट्टामा खुट्टामा खुट्टा।
खुट्टामा खुट्टामा गर्नु। ओ वाउ, हस् नि हस् नि।
भाग्यमानी हुनु ल।
Thank you छिना नि। यता खोइ thank you नि।
Thank you
ल यता आउनु,
काले thank you. छिनाले हेर्नु यहाँ,
यता आउनु त एकपल्ट।
यहाँ छिना
म माया गर्छु नि त
ले माया
माया।
गालामा गालामा। ल
तपाईँ पनि माया गर्नु, तपाईँ पनि, तपाईँ पनि। अर्कोपट्टि यता यता यता।
ल यतापट्टि।
लु मुजा छ खेत दिसा।
ओ खानुलाई हतार छ। आमामामा कान्छा भिडियो कलमा देख्नु भएको त्यही हो साथीहरू। टक्क आज चाहिँ आज टक्क लाएर आज चाहिँ 14 दिनपछि मम्मीहरू जानुभएको दिनदेखि लोकल काटिएको थिएन। मम्मीहरू 14 दिनपछि फाइनली काठमाडौँदेखि घर आइसक्नुभयो। अनि सलिना अनि म छौँ। अनि सलिनाले पानी सार्दै हुनुहुन्छ।
यो त तपाईँले खसाएर
14 दिनपछि हामीले लोकल काटेको छौँ साथीहरू, तर मैले सुप मात्रै,
म सरे पनि हुने नानी त अब नानीलाई नै
ए
मम्मीहरूलाई पर्दैन।
म त मालिक पो लाउँदैछु।
म सलिनाकोमा
सुरजलाई दाईलाई
लिची मती भानिरहेको छु म त।
लिची अँ ल टक्क लगाएर मैले चाहिँ मकैको भात पकाएको छु आज। साथीहरू देख्न सक्नुहुन्छ सलिनालाई म मकैको ल जडी गयो मकैको भात खुवाउन चाहन्छु सलिनाजी। ल हामी चाहिँ फाइनली आज अनि
झामाडो नानी मन छ यी उनका बुढाको उनको चाहिँ खाना खाना
खानु न
शर्मा
आम्ने चामा बेला
चोनाङ सुरज दिदाली हो
चो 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 नानी चो चो न चो
रहेछ नि अग्रौँला नानी
चोनाङ चो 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 चोनाङ
चो नानी चो आन भएका लामा खाइमा आउनु नि
चामा न चामा दि.
कन्या केटा नान भएकोलाई खानु नि आमा, आन भएकोलाई खानु।
बिगार्यो न मगाप खाना है अर्को सा
अलिअलि हो कि जस्तो बुझ्दैछु।
ल हामी चाहिँ
आन भएका अर्को पम्पपछि अर्को सा चाखाटु हुन्छ आफ्नो भाग आफै चामल।
14 दिन अस्ति नै है मम्मीहरू जानुभएको दिन। युम दाजु नुन दिन त सुरज सरलिना दादालाई दाजुले। यो चाहिँ हामी खाँदैछौँ। आमाहरू फाइनल आइसक्नुभयो। दाजु साया ए साया रे सलिना म
हुन्छ भाइ यहाँ खान्छ।
अर्को दाजु आउनु हुँदैन,
दाजु त आउनु हुँदैन आज।
नआउनु नै हुने भन्नु है नभए गाडी चाहिँ गाडी भन्नु है नभए त
अह तल नाना हजुर हुन्छ। सलिना आमा
50 हो नि त।
यो कालो
सलिना आउनुभएको त पर्सि 3-9 दिन हुन्छ त।
अब दाजु भाइ आमा छोरा गफमा बाँकी छ आमा छोरी
हान अनुहारी म बाबा होइन भक्कु गर।
बस्नुपर्छ भोलि त।
इङ्गा त दाङा बुझेर मात्रै गफ।
सलिना तरकारी त पानी जस्तो छ। मेरो टाल परेको। भोलिदेखि दाजु खाना पकाउनुहुन्छ। म घरमा खाना पकाउनु। ए लौ
खाना पकाउनु 15 दिनमा बिर्से जस्तो।
उल त मकैको भात पकाएको छ त
पानी हालिदिनु आमालाई।
आमा त आम।
कान्छा को कता?
फाइनली हाम्रो आमाहरू आइसक्नुभयो। हामी चाहिँ अब खानपिन सकेर हामी अब सुत्ने छौँ साथीहरू। आजको मेरो भिडियो चाहिँ यति नै। मेरो भिडियो हजुरहरूले कस्तो लाग्यो सुरुदेखि लास्टसम्म मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सबैजनालाई धेरै माया मिठो सम्झना। भोलि भेटौँला। Bye bye.